निर्वाचन विशेष, supported by Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो।
Yummy, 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 yummy छ।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Extreme energy drinks, plumber pipe टिकिरहन्छ, चलिरहन्छ।
Prabhu Mahalakshmi Life Insurance Limited. नयाँ नेपालको नयाँ सपनाहरू छाउँदै हुलास।
नेपाली हुँदै गर्दा हामी निर्वाचन विशेषमा यति बेला देश दौडामा छौँ र हामी आइपुगेका छौँ रूपन्देही जिल्लामा। रूपन्देही जिल्लामा 5वटा निर्वाचन क्षेत्र छन् र यति बेला हामी 2 नम्बर क्षेत्रको तपाईँहरूमाझ कुराकानी गर्न चाहन्छौँ। 2 नम्बर क्षेत्रमा करिब 1,35,000 मतदाता रहेका छन्। 39 जनाको उम्मेदवारी परेको छ, जहाँ प्रमुख राजनीतिक दलसहित नयाँ दल र स्वतन्त्र उम्मेदवारको लड्को लागेको छ। यो क्षेत्र चर्चामा यसकारण पनि छ कि यति बेला यो क्षेत्रमा बारम्बार यो क्षेत्रबाट निर्वाचित भएर गएका नेकपा एमालेका उपाध्यक्ष एवं पुनः पाँचौँ पटक चुनावी मैदानमा उत्रिएका पूर्व अर्थमन्त्री समेत रहेका विष्णु पौडेल, यसै गरी व्यवसायबाट राजनीतिमा होमेका चुन्नु प्रसाद पौडेल, रासोपाका उम्मेद्वार, सँगसँगै अन्य स्वतन्त्र उम्मेद्वार र भर्खरै दर्ता भएको र भर्खरै चुनावमा होमिएको, दर्ता भएर चुनावमा होमिएको नयाँ पार्टीका रूपमा आफूलाई स्थापित गर्न खोजेको, जसको नेतृत्व कुलमान घिसिङले गरिरहेका छन्, त्यो पार्टीबाट उम्मेदवार दिएका सुरज पाण्डे लगायतको उम्मेदवारी यहाँ छ। यो क्षेत्र चर्चामा छ। यो क्षेत्रका धेरै समस्याहरू छन्। सुकुम्बासीको इपिसेन्टर भन्छु म यहाँ। र अझ यो संवाद हामीले गरेको ठाउँ 11 नम्बर वडामा 18,000 भन्दा बढी मतदाता छन्, जहाँ वर्षौँदेखि सुकुम्बासीको मुद्दालाई केन्द्रमा बनाइन्छ, भोट मागिन्छ, निर्णायक भोट रहेको ठाउँ भनिन्छ यो 11लाई। र त्यो आश्वासनभित्र वर्षौँदेखि यहाँका सुकुम्बासी पीडितहरूले त्यही आश्वासनमा मत दिँदै आएको र आफ्ना आश्वासन पुरा नभएको गुनासो यहाँका चोक चोक गल्ली गल्लीमा यति बेला चर्चा भइरहेको छ। अरू धेरै विषयवस्तुहरू छन्, यहाँका सडक, पूर्वाधार, शिक्षा, स्वास्थ्य, खानेपानीको समस्या यत्तिकै छ। यी सबै विषयलाई केन्द्रमा राखेर कुराकानी गर्नका निमित्त मसँग उज्यालो नेपाल पार्टीबाट उम्मेदवारी दिएर चुनावी मैदानमा होमिनुभएका इन्जिनियर सुरज पाण्डे हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्छौँ। सुरज सर, स्वागत छ तपाईँलाई।
नमस्ते, thank you.
तपाईँको मैले यो घोषणापत्र एजेन्डाहरू भनौँ न, अब पार्टीको त आइसकेको छ, तपाईँले आफ्नो पनि बनाउनु भएको रहेछ।
हजुर हजुर
एउटा सुरुमै मैले यसो मेरो आँखा गइहाल्यो, तपाईँको चाहिँ उज्यालो रूपन्देही दुईलाई उज्यालो बनाउन सुरज चाहिन्छ,
हो।
यो यसको यो लेखाइ, यसको अर्थ अलिकति प्रश्न आउनुहोस् त।
अब यो उज्यालो बनाउन सुरज चाहिन्छ भन्नुको खास उद्देश्य के हो भने रूपन्देही 2 समग्रमा नेसनल इकोनोमीको जिडिपीको 20% को हिस्सा हो। भनेपछि यहाँ हामीले अब भौतिक निर्माणका कुराहरू मात्र गरेर यसले चर्चा पाउने विषय होइन। अब भौतिक निर्माण त तपाईँको अब बेसिक निड्समा जान्छ यो, जसरी हामी घाँस बाँस कपास भन्ने गर्थ्यौँ, अबको युगमा भौतिक निर्माण भन्दा गौण कुराहरू हुन्। अल्टिमेटली चाहिन्छ यसलाई इकोनोमिक भाइब्रेसन दिनको लागि ऐन नीति नियमहरू हामीले जुन विगतमा भोग्दै आयौँ अथवा कार्यान्वयन गर्न सकेनौँ, अब यसलाई लक्षित गरेर हामीले उज्यालो नेपाल पार्टीको तर्फबाट युवा लक्षित, युवा मैत्री, व्यवसाय मैत्री यस्ता कार्यक्रमहरू घोषणा गरेका छौँ। त्यस अन्तर्गत नै मैले चाहिँ दाबीका साथ म आफै भन्न सक्छु कि म यहीँको जन्मेको मान्छे, यहीँ हुर्केको, यहीँ पढेको, न्यू होराइजन स्कुलमा पढेको, अक्सफोर्ड स्कुलमा पढेको विद्यार्थी, म आफै मेकानिकल इन्जिनियर, मास्टर्स इटालीबाट इरास्मस मन्डस स्कलरसिप प्रोग्राम अन्तर्गत गरेर आएको मान्छे, म आफै जलविद्युत क्षेत्रमा 32-33वटा हाइड्रो पावर बनाइसकेको मान्छे र त्यो जलविद्युत र हाम्रो आर्थिकको रिलेसनसिप बुझेको मान्छे
बिजुली बेचेरै नेपाल कहाँबाट कहाँ पुग्छ भनिन्छ त, होइन र? भन्नुहोस् त।
हो नि। एक्ज्याक्टली यो गर्ने नै हो। नेपालको आर्थिकको मेरुदण्ड भनेको एउटा जलविद्युत हो, हाइड्रो पावर नम्बर 1। नम्बर 2 पर्यटक हो। यो बाहेक अरू हामी सेल्फ सस्टेनको मात्र कुराहरू आउँछन्, अरू चलायमान गर्नेलाई मात्र प्रायोजित कुराहरू, तर यो देशकै मेरुदण्ड भनेको जलविद्युत हो र पर्यटक। यो बाहेक अरू कुराहरू चाहिँ यो हाम्रो सेल्फ सस्टेनको मात्र कुराहरू हुन्। यसले राष्ट्रिय लेभलमा इकोनोमिक इम्प्याक्टमा धेरै महत्त्वपूर्ण योगदानहरू यी दुईटा बाहेक अरू चिजले दिन सक्दैनन्।
त्यसमा तपाईँ ढुक्क हुनुहुन्छ। मलाई तपाईँको थोरै यो नीतिगत केही तपाईँले यसमा एजेन्डा बनाउनु भएको रहेछ, केही विकास लक्षित योजना पनि रहेछन्, प्रस्ताउनुहोस् त।
हजुर, हो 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 हो। अब मैले नीतिगत मुख्यतः म संसदमा छिरेपछि मैले यो 8वटा एजेन्डा लिएर नै छिर्ने हो र मेरो बहस, मेरो वकालतहरू यही 8वटा बाहेक अरू कुराहरूमा हुने छैन है। अब नम्बर 1 मैले बिजनेस इन्फ्रास्ट्रक्चर भनेको छु। बिजनेस इन्फ्रास्ट्रक्चर भनेको जस्तै बुटवलमा अहिले जुन किसिमको भौतिक विकास नदेखिया होइन, देखिया छ, तर यसले हाम्रो सोसियो इकोनोमिक अपलिफ्टिङ गरे कि गरेन, सोसियो पार्ट केही अपलिफ्टिङ भयो होला, इकोनोमी पार्ट अपलिफ्टिङ गर्न जरुरी छ। भनाइको तात्पर्य के भन्दाखेरि जुन पनि हामी विकासहरू शिलान्यास गर्छौँ त्योभन्दा अगाडि हामीले जुन क्लियरेन्स सर्टिफिकेट लिनुपर्ने हुन्छ, जस्तै वन मन्त्रालयसँग हुन्छ, बिजुलीका कुराहरूसँग हुन्छ, EIA रिपोर्टहरू आउँछन् होइन, इभन कन्ट्र्याक्टरलाई मोबिलाइज गर्नको लागि at the time of contract signing the paper हामीले चाहिँ लोकल रिसोर्सेस चलाउने भनेर कन्स्ट्रक्सन स्टार्ट गरिया हुन्छ। तर काम गर्दै जाँदाखेरि कन्ट्र्याक्टरहरूले भनौँ न लोकल रिसोर्सेस जस्तै गिटी, ढुङ्गा, बालुवा यो नपाउने, समयमा लेबर नपाउने होइन, अथवा समयमा बिजुलीका पोल नसारिदिने, अथवा समयमा वनले कटान गर्न नदिने, यस्ता चिजले त प्रोजेक्ट डिले हुन जान्छ। भनेपछि त्यसले त अल्टिमेटली बिजनेसलाई इम्प्याक्ट गर्छ। जस्तै म एकदम प्लेन एन्ड सिम्पल उदाहरण दिन चाहन्छु, नारायणघाट बुटवल सडक 3 वर्षमा कम्प्लिट हुन्छ भनेर शिलान्यास गरिएको, आज 9 वर्ष हुन थालिसक्यो। त्यसले बिजनेसमा कति इम्प्याक्ट गर्यो यहाँको व्यवसायी उद्योगीहरूलाई, त्यो पार्टको हामीले त कस्ट एनालाइसिस गरेकै छैनौँ।
भनेको नीतिमा त्रुटि हुँदाखेरिको परिणाम।
यस, एक्ज्याक्टली। सो त्यही भएर मैले बिजनेस इन्फ्रास्ट्रक्चर भनेर नीतिगत कुराहरू गरेको छु। यसमा आखिर हामीले हेर्ने भनेको जस्तै म त आफै इन्जिनियर मान्छे, प्लस प्रोजेक्ट म्यानेजमेन्ट कन्स्ट्रक्सन गरिरहेको मान्छे, इकोनोमिक एनालाइसिस हामीले महत्त्वपूर्ण तरिकाले नै हेर्छौँ। हामीले बेनिफिट टु कस्ट रेसियो भन्ने गर्छौँ। बेनिफिट टु कस्ट रेसियो भनेपछि लागतमा कति बेनिफिट आयो भनेपछि बेनिफिट टु कस्ट रेसियो जहिले पनि टाइम भ्यालु अफ मनीसँग लिङ्क भएको हुन्छ।
आयो।
तपाईँ 3 वर्षमा सकाउँछु भनेको आयोजना तपाईँ 9-9 वर्षमा नसकाइदिएपछि त 6 वर्षको जुन त्यो टाइम भ्यालु अफ मनी र त्यसबाट आउनुपर्ने जुन कस्टबाट आउनुपर्ने बेनिफिट, यसको नोक्सान हेर्नुहोस् न होइन। बुटोललाई हामीले आर्थिक हबमा रूपान्तरण गर्दै गर्दाखेरि अहिले बुटोलको आर्थिक हब त तपाईँको बिस्तारै भरतपुरतिर सिफ्ट भयो, नपत्याउँदो तरिकाले हेटौडातिर सिफ्ट भयो हो नि।
यहाँको आर्थिक
यहाँ खुल्नुपर्ने उद्योगहरू बिस्तारै चितवनदेखि मकवानपुर हेटौडासम्म सरेको छन्। यसलाई मैले बिजनेस इन्फ्रास्ट्रक्चर भनेको छु। यसमा नीतिगत सुधारहरू धेरै आवश्यक छन् र त्यस अन्तर्गतै अब दोस्रो नीतिगत कुराहरू म भन्न चाहेँ, यो पनि लिङ्क छ। मेरो सबै सम्पूर्ण एजेन्डाहरू एकअर्कासँग लिङ्क छन् है, किनभने एजेन्डा बनाउँदा ओके ओके
त्यसलाई छोटकरीमा राख्नुहोस् न, के के छन् ती लिङ्कहरू? तपाईँले चाहिँ तपाईँलाई जनताले, यहाँका जनताले मत दिनुपर्ने, सुरज पाण्डेलाई चाहिँ यी कारणले मत दिनुपर्छ भन्नका लागि यिनै बाचा होला तपाईँका, होइन?
हो। अब नम्बर 2 मा मैले एजाइल इकोनोमी भनेको छु। एजाइल इकोनोमी अन्तर्गत चाहिँ के भनेको छु भने स्पष्ट रूपमा जुन अहिले चलिरहेको 13% भ्याट यथावत नै रहनेछ। हामी 25 वर्ष ढिलो भइसक्यो हामीले करको नीतिहरू फेरबदल नगरेको। आजभन्दा 25 वर्ष अगाडि हामी साउथ एसियाको, दक्षिण एसियाको सबैभन्दा सस्तो कर्पोरेट इन्कम ट्याक्स र सस्तो पर्सनल इन्कम ट्याक्स कन्ट्री भनेर जानिन्थ्यौँ। अहिले हामी दक्षिण एसियाकै सबैभन्दा महँगो कर्पोरेट इन्कम ट्याक्स र पर्सनल इन्कम ट्याक्स। अब जबकि यो देशमा शान्ति सुरक्षा कायम भइसकेको अवस्था छ, जनयुद्ध छैन होइन, सङ्कटकालहरू छैन भनेपछि यस्तो अवस्थामा, त्यो अवस्थामा शुद्ध त हामीले कर घटाएर कार्यक्रम नीति निर्माणहरू गरेका थियौँ। अब त्यो पनि नभएको अवस्थामा अनि फरेन डाइरेक्ट इन्भेस्टमेन्ट भित्राउनु पर्ने देखिएको छ, रोजगारीका कुराहरू छन् जुन मेरो अरू एजेन्डामा पनि आएको छ। रोजगारीको नाराले मात्र दिएर पुग्दैन हेर्नुहोस् होइन। ह्युमन जुन तपाईँको मास माइग्रेसन चलिरहेछ, ब्रेन ड्रेन भइरहेछ, यसलाई रोक्नको लागि तपाईँले जबसम्म एजाइल इकोनोमीको एजेन्डालाई नीतिगत रूपमा लागू गर्न सक्नुहुन्न तबसम्म अरू मेरो एजेन्डाहरू व्यर्थ मात्र हुन्छ। सो यसलाई मैले एजाइल इकोनोमी भनेको छु।
अब सुरज, तपाईँले जुन यो चिजहरू राख्नु भएको छ एजेन्डामा चाहिँ जनताका बिचमा जाँदै गर्दाखेरि यी विषय वस्तुहरू र यी एजेन्डाले मलाई अनुमोदन गर्नुपर्छ भनेर भन्दै गर्दाखेरि तपाईँसँग अलिकति फरक विषयवस्तु एजेन्डा मलाई लाग्यो क्या।
हजुर हजुर,
यहाँ जनताले आधारभूत आवश्यकता र मौलिक हक जुन संविधानमा व्यवस्था गरिएको छ नि, त्यही चिजको प्रत्याभूत गर्न पाएनन्।
हो हो हो
आउनुपर्ने कुरा त यो हो, आज बहस गर्नुपर्ने हामीले विषयवस्तुहरू यसमा हुन् होइन।
हो हो हो
आज दलले लिनुपर्ने एजेन्डा यी विषयवस्तुहरूमा हुन् होइन, मुलुकलाई समृद्धि प्रवृद्धि होइन, आज कहाँबाट कहाँ पुगिसक्यो मुलुक।
हो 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 हो
तर आज यो विषय तपाईँले भन्दै गर्दाखेरि चाहिँ मैले तपाईँलाई कहाँनिर इङ्गित गर्न खोजेको भने तपाईँका क्षेत्रका जनताले पाउनुपर्ने घाँसपास कपासको पूर्ण सुनिश्चितता पाएका छैनन् भने यो चिज त धेरै गाह्रो छ।
हो। हजुर हजुर हजुर।
के लाग्छ तपाईँलाई?
अब हेर्नुहोस्, अब यस्तो छ, रूपन्देही 2 भनेको एउटा एक थरी नागरिकहरू यहाँ अलरेडी एउटा रैथाने भएको छ, रैथाने छन् होइन। त्यसपछि अरू नागरिकहरू माइग्रेन्ट भएर बसोबास भएको बस्ती हो। भनेपछि जो रैथाने छ, जो प्राचीन कालदेखि नै बुटोल एक आर्थिक हबै हो होइन। अब उनीहरू अगाडि बढ्नको लागि त आर्थिक नीतिगत सुधारहरू त उनीहरूले पहिलाइसकेका छन् नि, पहिचान गरिसकेका छन्। अब त्यो चिज त संसदबाट अनुमोदित भए त उनीहरूसँग भएको जुन धन सम्पत्ति छ त्यसलाई सही ढङ्गले बल्ल फर्दर बिजनेस एक्सपान्सनमा लागू गरे त अरू थप जो माइग्रेन्ट भएर बुटोलमा एउटा आशाको किरण होइन, एउटा उज्यालो भविष्यको लागि जो यहाँ बसोबास गर्न आएर एउटा उज्जवल भविष्य देख्नु भएको छ, अनि बल्ल त उहाँहरूले पनि यसको एडभान्टेज लिन पाउनुहुन्छ होला नि त।
त्यो भन्दै गर्दाखेरि ठिक छ, यो मैले गलत छ भन्न खोजेँ होइन कि
हजुर,
नागरिक छन्, पूर्जा छैन 18,000सँग।
हो
यो तपाईँ र हामी जहाँ संवाद गरिरहेको छौँ यही वडामा होइन र?
हो हो हो
वर्षौँदेखि यहाँका ती सुकुम्बासी जसलाई ट्याग लगाइएको छ सुकुम्बासी भनेर पूर्जा दिन्छु भनिन्छ चुनावको बेलामा, हो, मुद्दा बनाइन्छ, चुनाव जितेपछि सकियो त्यो विषयवस्तु क्या।
हो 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 हो
मैले भन्न खोजेको तपाईँलाई, एउटा नागरिकलाई आफ्नो भूमि, यो मेरो भूमि हो भन्ने ठाउँ छैन।
हो हो
म त्यो भूमि राखेर मेरा छोराछोरीको लागि भोलि केही पऱ्यो भने दुई चार पैसा ऋण निकाल्छु, म भोलि चाहिँ स्वास्थ्य मलाई केही समस्या भयो भने दुई चार पैसा यही बेचेर भए पनि या यो तपाईँको चाहिँ ऋण राखेर भए पनि, धितो राखेर भए पनि उपचार गर्छु भन्नका लागि हजारौँ परिवारसँग तपाईँको चाहिँ त्यो आधार छैन क्या।
हो हो। अब यसलाई मैले हजुरलाई यसरी जोडेँ। हाम्रो यसमा त हामीले अभियानै भनेका छौँ, उज्यालो नेपाल गृह आवास अभियान, गृह आवास अभियान हो, उज्यालो नेपाल गृह आवास अभियान, no more homeless, no more hopeless.
त्यसमा तपाईँको नीति के हो? उज्यालो नेपाल गृह यो 2 नम्बर क्षेत्रमा।
अब होमलेस पनि हुने होइन, होमलेस नभइसकेपछि होपलेस पनि हुने होइन। यो मोडल चाहिँ खास मैले गुजरात र महाराष्ट्रबाट लिएको हो। मैले त्यहाँको सक्सेसफुल स्टोरिजहरू रिसर्च गरेको थिएँ। जस्तै के छ भन्दाखेरि 19,000 त मतदाता छन् वडा नम्बर 11मा जो सुकुम्बासी भएर बस्नु परेको छ। त्यो त मतदाता मात्र हुन्, उनीहरूका बालबच्चासहित गर्ने हो भने त्यो पचासौँ हजार हुन जान्छ। हामीले पचासौँ हजार नागरिकसँग उनीहरूलाई लाल पूर्जाविहीन बनाएर लाल पूर्जामा चाहिँ राजनीति गरेर हामी 50,000 वर्किङ पिपल, वर्किङ क्लास पिपलसँग तपाईँले खेलवाड गरेर यो देशको आर्थिक मेन पावरसँग तपाईँले यसलाई छोडेर विकास गर्न सकिन्छ? सकिन्न। त्यसकारण हामीले प्रष्ट रूपमा के भनेको छ भने no more homeless, no more hopeless, गृह आवास अभियान। अनि यसमा पनि हामीले के नारा दिएको छौँ भने सुकुम्बासी होइन, अब सकुशलवासी हुनुपर्छ है। अनि यस अन्तर्गत हामीले विभिन्न कार्यक्रमहरू लिएर आएका छन्। ठिक छ, पूर्जा बाँड्ने चिज, अब जुन हाम्रो भूमि ऐनहरू छ यसलाई त मैले भने नि मेरो नीतिगत सुधारकै कार्यक्रम अन्तर्गत पर्छ। नम्बर 1 यो भयो। नम्बर 2, अब भूमि दियो त्यस पछाडि त उसलाई घर पनि त बनाउनु मन लाग्छ नि।
ल
हामीले सहुलियत ब्याजदरमा ऋण सुविधा पनि भनेका छौँ है। त्यसमा 5 देखि 6% सरकारको तर्फबाट नीतिगत ऐनै बनाएर उनीहरूलाई घर पनि बनाउने ठाउँ चाहिँ के अरे पैसा चाहिँ दिनुपर्छ। नम्बर 2। नम्बर 3मा हामीले स्वरोजगार कार्यक्रम भनेका छौँ। एकदम जसरी अहिले सरकारले स्टार्टअप कम्पनीजहरूलाई, स्टार्टअप युथहरूलाई ऋण सहुलियत ऋण दिने भनेको छ, त्यो उहाँहरूलाई पनि लागु हुनुपर्छ। आखिर नागरिक त उहाँहरू पनि हो नि, ब्रेन त उहाँहरूको पनि छ नि। होला अहिले भूमिहीन बनाएर लाल पूर्जाको कुराहरू आश्वासन, झुटो आश्वासन दिएर उहाँहरूसँग राजनीति गरियो, त्यो मात्र छैन नि। मैले त 50,000को कुरो गर्दैछु, 19,000 त मतदाता छन्, इन्टु 2, यही न इन्टु 2 गर्नुहोस् मिनिमम पनि, त्यति त जनसङ्ख्या छ नि।
यो वडामा मात्रै।
बालबच्चा मतदाता नभए पनि ऊ नागरिक त हो नि, भविष्यको कर्णधार होइन।
हो हो,
अनि त्यो भविष्यको कर्णधारलाई अहिलेबाट लाल पूर्जाविहीन बनाएर उसको दिमागमा तपाईँ के छिराइराख्नु भएको छ?
सुकुम्बासीको ट्याग लगाइदिनु भएको छ क्या तपाईँहरूले, राजनीति गर्नेहरूले क्या।
अब सकुशलवासी, अब सकुशलवासी, सकुशलवासी अभियान हो।
घर कहाँ भन्दा बुटवल, कहाँ रूपन्देही क्षेत्र नम्बर 2 कहाँ पर्छ?
अब हेर्नुहोस्,
उपमहानगरपालिका, तर ट्याग के, परिचय के, सुकुम्बासी क्या? वर्षौँदेखि यही राजनीतिक एजेन्डा बनाउने, मुद्दा बनाउने
हाम्रो त एउटै कुरा समृद्धिको कुराहरू गरेका छौँ। समृद्धि त्यसै बन्दैन, सुकुम्बासीलाई सकुशलवासी नबनाइकन समृद्धि बन्दैन। हेर्नुहोस्,
कुरा गर्नुहुन्छ तपाईँले। यो बात अहिले भन्नुभएको छ नि, समृद्धिवासी भन्नुभएको छ नि तपाईँले,
यो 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 हाम्रो लागि एकदम सजिलो कुरा हो। यो गरिब
कसरी गर्नुहुन्छ बताउनुहोस् त। भोलि यहाँ निर्वाचित भएर संसदमा जानुभयो भने यो त देशभरको समस्या हो।
अब हेर्नुहोस्, अब यसलाई गर्न, अब हेर्नुहोस्, यसलाई मैले एकदम इनिसियली नै स्टार्टअप गर्नको लागि भूमि ऐन सुधार आयोग होइन, भूमि ऐन आयोगहरू अलरेडी निर्माण भइसकेका छन्। त्यसमा दुई चारवटा अब कानुनी कुराहरू मात्र छन्। त्यसमा त हामी प्रतिपक्षमै बस्नु पऱ्यो भने पनि राम्रा कुरालाई हामीले समर्थन दिने नै छौँ। जनताका कुरा, नागरिकका कुराहरू आएका छन् भने हामी चाहिँ हार्डलाइनर भएर बस्नेवाला छैनौँ, हामी त्यसमा चाहिँ समर्थन दिनेछौँ। नम्बर 1। नम्बर 2, स्टार्टअप आयोजना के यो सुगमवासीको लागि मात्र हो त? त्यो सुकुम्बासीको लागि होइन।
ओहो,
के हामीले त्यहाँबाट क्रिटिकल थिङ्करहरू के हामीले चाहिँ फाइन्ड आउट गर्न सक्दैनौँ? यो प्रोग्राम, यो एप्रोच जुन हामीले युवा स्टार्टअप योजना भनेका छौँ, कि हामीले यो चिज अबको सकुशलवासीबाट पनि फाइन्ड आउट गर्न सक्दैनौँ? यसरी गरेर हामीले उनीहरूको सोसियो इकोनोमिक अपलिफ्टिङसँग लिङ्क गर्न सक्छौँ। यसरी नै हो मैले यो गर्ने। अब यति भन्दै गर्दाखेरि अब तपाईँले मलाई पक्कै पनि यो तटबन्धनका कुराहरू गर्नुहुन्छ। हामीले त प्रश्न भनेको छौँ,
खानेपानीको हाहाकार छ हेर्नुहोस् यहाँ, तपाईँले देख्नुभयो होला बुटवलमा अहिले।
खानेपानी झुम्साबाट जुन लिएर आउने भन्ने आयोजना थियो त्यसको लट 1 को पार्ट अफ कन्स्ट्रक्सन मैले पनि गरे हो है, मेरो कम्पनीले पनि एज अ कन्ट्र्याक्टर हामीले काम गरे हो।
हजुर।
त्यति बेलामा मैले स्पष्ट रूपमा भनेको थिएँ यो डिजाइन फेल खान्छ, यसलाई परिमार्जित गर्नुहोस् भन्दाखेरि मैले त्यो बेलामा अब्जस पाएको मान्छे इन्जिनियर हुँ। आज 6 वर्ष भइसक्यो, हम्मे हम्मे भएको छ। मैले त्यति बेलामा जुन रुट दिएको थिएँ, जुन एउटा सरसल्लाह दिएको थिएँ, त्यो त्यति बेलै गरेको भए बुटोलवासीले 2 वर्षभित्र खानेपानी, स्वच्छ खानेपानी पाउने थियो। भनेपछि म हार्डलाइनर होइन, आखिर म कुनै पार्टीसँग आबद्ध त थिएन। म यहीँकै जनता, यहीँको नागरिकलाई उकास्नलाई म एज ए इन्जिनियर मैले जे जानेछु त्यो मलाई भन्नको लागि मैले कति पनि कन्जुसाइ गर्नेवाला चाहिँ छैन।
विगतमा तपाईँ मतदाता पनि हो, अहिले उम्मेदवार हुनुहुन्छ। जसरी यहाँ बारम्बार जितेर गएका पात्र देशको अर्थमन्त्रीको बागडोर लामो समयसम्म चलाए, जसरी उनले यो क्षेत्रको गर्नुपर्ने विकास या जनताका समस्या सम्बोधन गरे या गरेनन्, के लाग्छ?
हजुर, उहाँ कुन मन्त्रालयमा हुनुहुन्थ्यो?
अर्थ
अर्थनीति अहिले मैले किन समातेर हिँड्नु परेको छ? उहाँ अर्थमन्त्री भइसके पछाडि ठिक छ, यहाँ विकासका कार्यक्रम उहाँले गर्नु भएन, गराउनु भएन म भन्दिनँ, उहाँको आलोचना म गर्दिनँ, तर अर्थमन्त्री भइसके पछाडि घोषणा अथवा भनौँ न मान्छेहरूको झुन्ड झुन्डको व्यावसायिक गुनासो भन्दा पनि नीतिगत तर्फबाट सुधार उन्मुख कार्यक्रमहरू लिएर आइदिएको भए म अहिले यहाँ होमिनै पर्दैन थियो यो निर्वाचनमा।
भनेको इन्जिनियर पेसा छोडेर सुरज पाण्डे निर्वाचनमा होमिनुको कारण यति मात्रै हो?
यति मात्र होइन, यति मात्र होइन। किन यति मात्र होइन भने म युवा नागरिक पनि हो। मेरो एउटा कर्तव्य के हुन्छ भने वृद्ध पुस्ता, जुन पुरानो जेनेरेसनका पुस्ता छ र जुन अब अपकमिङ जेनेरेसनका पुस्ता छन्, यिनीहरू दुइटाको ब्रिज पनि म बन्न सक्छु। यो ब्रिज बन्नको लागि नयाँ जेनेरेसनको पुस्ताको डिमान्ड, चाहना होइन, उनीहरूलाई अब यो देशप्रतिको माया कसरी गराउने, यत्तिकै माया गर्नेवाला छैनन्। उनीहरूलाई नीतिगत कुराहरू, नीतिगत कार्यक्रमहरू नलिएर आइदिई उनीहरू त टिक्न सक्ने पनि अवस्था छैन। माया त परको कुरो भयो। त्यस्तै टिकाउन ब्रिज ग्याप बन्नको लागि मैले खास आफ्नो उम्मेदवारी दिएको। यो अन्तर्गत मैले जस्तै अहिले दुईवटा कुराहरू अझै थप जोड्न चाहेँ मेरो एजेन्डा अन्तर्गत।
भन्नुहोस् न, भन्नुहोस्, बताउनुहोस्, बताउनुहोस्।
मैले IT and data सेन्टरलाई विस्तार गर्ने भनेको छु। IT म आफै टेक सेभी पर्सन पनि हो, म आफै इन्जिनियर, टेक्नोलोजीमा मेरो असाध्यै लगाव पनि छ। आइटीलाई पनि मैले कसरी अगाडि बढाउने भनेको छु भने रूपन्देही 2मा 3टा नगरपालिका पर्छ, एउटा त उपमहानगरपालिका परिहाल्यो बुटवल आफैमै। बुटवलको हिल पार्क साइडमा मैले एउटा चाहिँ IT sector, IT centre भनौँ न, हामीले अमेरिकामा अथवा बेङ्गलोरमा देखाए जस्तै सिलिकन भ्यालीको कुराहरू गर्छौँ होइन, IT city भन्छौँ। त्यस्तै बुटोलको हिल पार्क साइडमा IT park बनाउने योजना बनाएको छु, जस अन्तर्गत IT पार्कमा चाहिँ कस्तो कार्यक्रमहरू हुन्छ भन्दाखेरि जस्तै भिएफएक्सका कुराहरू, एनिमेसनका कुराहरू सिक्न चाहने युवाहरू अहिले त्यसमा केन्द्रित छन्। त्यो गर्न नपाएर त अहिले फेसबुकमा मान्छेहरूका राजनीतिका फोटोहरू तोडमोड गरेर बसेका छन् होइन। एआईमा तपाईँले देख्नुहुन्छ होइन, त्यो काम त्यो ब्रेन कोही युटिलाइज नभएर, इकोनोमीसँग टाइअप नभएर तपाईँ भनौँ न अब नेताहरूको एआई भिडियो बनाएर किसिमका आफ्नो प्रतिभा चाहिँ देखाएका हुन् होइन।
एआईमा।
भनेपछि त्यस्तो ब्रेनलाई हामीले इकोनोमिक रिफर्मेसनमा टाइअप गरौँ न IT सेन्टरहरू खोलाइदिएर है। एउटा बुटोलको हिल पार्क साइड भने मैले डिसेन्ट्रलाइज बेसिनमा तरिकाले गर्ने भनेको छु। एउटा सैना मैनाको नर्थ जुन रिङ रोड छ, रिङ रोडको अवधारणा लिएको छ, त्यसको नर्थ बेल्ट भनेको त्यो पनि हिल साइडमै पर्छ। र अर्को मैले तिलोत्तमामा वनवाटिकामा भएको जुन एउटा भ्यू टावर बनेको छ त्यसलाई चाहिँ युजमा लिएर एटलिस्ट त्यसरी भए पनि IT centre त्यो त तत्कालै सुरु गर्न मिल्यो, त्यसमा थप धेरै पुँजी खर्च गर्नुपर्ने हुँदैन। यसरी चाहिँ मैले युवाहरूलाई चाहिँ अट्र्याक्सनमा डिप्लोय गर्ने भनेर सोचेको छु।
अब तपाईँ यति धेरै लागेको पात्र, इन्जिनियर भइसकेको पात्र, मैले एउटा राख्न चाहेँ तपाईँलाई, यो उज्यालो नेपाल पार्टी नै किन तपाईँ रोज्नुभयो र यो पार्टीबाट उम्मेदवार र चुनावी मैदानमा उभिनु भयो? किनकि वर्षौँदेखि राजनीति गरेका स्थापित पार्टीहरू पनि छन् यहाँ अहिले होइन। तपाईँहरू त भर्खरै निर्वाचनमा उभिँदै हुनुहुन्छ पहिलो निर्वाचनमा। अब त्यो पनि पहिलो निर्वाचनमै तपाईँहरूमाथि एउटा विश्वासघात त भइसक्यो, तपाईँहरूले हतार गर्नुभयो कि अब तपाईँको नेतृत्वले हतार गर्यो कि जसरी तपाईँहरू जानुभयो रासोपासँग मिल्नका लागि होइन, फेरि 13-14 दिनमै फर्किनु पर्यो।
हामी मिल्न पनि गएका होइनौँ, फर्केर भनेर पनि फर्किएको होइन, त्यहाँ केही कुराहरू त्रुटिहरू भए होइन। अहिले जोडिएर भन्दा तोडिएरै हिँडेको राम्रो भयो। कम्तीमा हामीले एउटा फल्स प्रमिस के गरेनौँ भने जुन पहिलाका विगतका नेकपा जस्तो होइन, एमाले र माओवादी जुन मिसिएर पछि 74मा मिसिएर गएर जनताको म्यान्डेट बहुमत जस्तो पुऱ्याएर पछि गएर र सडकसम्म पुग्ने चाहिँ वातावरण त बनेन।
हजुर, 74मा
एनिवे मिले पनि नमिले पनि रूपन्देहीको उम्मेदवार त म दुवै पक्षको मिले पनि नमिले पनि मै नै हुने थिएँ, त्यसमा दुई मत थिएन। अब रह्यो कुरा किन तपाईँ नै भन्ने कुरा गर्नुहुन्छ भने मैले कुलमान घिसिङजीसँग पहिलेदेखि नै काम गर्दै आएको लोड सेडिङ हटाउने अभियान अन्तर्गतै छिटोभन्दा छिटो जलविद्युत आयोजनाहरू तयार गरिदिनुपर्ने मलाई जिम्मेवारीहरू थियो। त्यो मैले समयमै सम्पन्न गराउन अब कतिको सफल भयो भएन अब यो यहाँहरूले नै मूल्याङ्कन गर्ने चिजहरू हुन्। र म पार्टीको टिकट थाप्दै हिँडे पनि होइन, तर हाम्रो कुलमानज्यू घिसिङज्यूले चाहिँ बुटोल भाइब्रेन्ट प्लेस हो, यहाँ जो पाइ त्यही उम्मेदवार उठाएर हामीलाई फाइदा छैन, तपाईँ जसरी भए पनि भोट दिनु पर्यो भनेर अन्तिम दिन मनोनयन दर्ताको दिन 4 बजे फोन गरेर उहाँले मलाई थाहा जानकारी गरेपछि मैले फेरि उहाँलाई नाइ भन्न नसक्ने मान्छे
कुलमान घिसिङलाई।
हो नि, मेरो एउटा आदर्शको पात्र हुनुहुन्छ, मेरो मात्र होइन कति युवाको आदर्श पात्र हुनुहुन्छ।
अब तपाईँ उठेको निर्वाचन क्षेत्रमा जित्नेमा ढुक्क हुनुहुन्छ?
मेरो एजेन्डा हेर्नुहुन्छ भने यो देशको समग्र राजनीति इन्क्लुडिङ कङ्ग्रेस इन्क्लुडिङ रासोपा मेरो एजेन्डाको सेरोफेरोमा छ। किनभने मैले एजेन्डा 30 दिन अगाडि निकाल्दै गर्दाखेरि अस्ति भर्खरै मैले न्युजमा हेरेँ, नेपाली काङ्ग्रेसको गगन थापाज्यूले हामी पर्सनल इन्कम ट्याक्स 39 होइन 25%मा लिएर आउँछौँ भन्नुभएको छ, कर्पोरेट इन्कम ट्याक्स 25% होइन 20%मा लिएर आउनुपर्छ भन्नुभएको छ। जबकि मैले त मेरो 30 दिन त्योभन्दा 30 दिन अगाडि नै मेरो एजेन्डा फ्ल्यास गर्दाखेरि हामी पर्सनल इन्कम ट्याक्स र कर्पोरेट इन्कम ट्याक्स फ्ल्याट 12%मा लिएर आउनुपर्छ भनेर घोषणा गरेर हिँडेको मान्छे अगाडि नै।
अगाडि नै
यसरी पनि नेसनल इकोनोमी बुम र भाइब्रेन्ट गराउन मिल्छ। यसमा मैले प्रष्ट आफ्नो एजेन्डाहरू भिडियो क्लिपहरू मेरो टिकटक फेसबुक मार्फत मैले फ्ल्यास आउट गरिसकेको छु।
जित्नेमा ढुक्क हुनुहुन्छ भनेपछि तपाईँ अझै, किनकि प्रतिस्पर्धा त हेर्नुहोस् न, हेभीवेट उम्मेदवार हुनुहुन्छ।
अब यस्तो छ अङ्कगणित
फेरि यसको अर्थ हेभीवेट भनेको मैले यो अर्थमा होइन कि बारम्बार यहाँबाट चाहिँ अनुमोदन भएर गएको त्यो पात्र अनि व्यवसायबाट राजनीतिमा हुएको अर्को पात्र होइन, योभन्दा अगाडिको चुनावमा केही मतले हारेको फेरि रासोपाको अर्को पात्र हुनुहुन्छ होइन, त्यो सँगसँगै नयाँ स्वतन्त्र भन्नेका पनि अरू हुनुहुन्छ, तपाईँहरू नयाँ दल होइन, त्यो हिसाबले चाहिँ कतिको चुनौती देख्नुहुन्छ भन्ने खालको प्रश्न हो मेरो।
हो। अब यसमा कम्पिटिसन भन्ने चिज त आफ्नो ठाउँमा छँदैछ, तर एजेन्डा वाइज त रूपन्देही 2 को म एज अ उम्मेदवार मैले जितिसकेको।
जितिसक्नुभयो।
किनभने मैले त्यस पछाडि मेरो एजेन्डाको अर्को कुरो म गर्दैछु, स्किल मेन पावर अपग्रेडेसन भनेर भनेको छु। म नै पहिलो उम्मेदवार होला जसले बुटवल टेक्निकल इन्स्टिट्युट, जुन नेपालको सबैभन्दा पुरानो skill man power development vocational training centre भएको संस्थालाई उठाएर यसलाई भोकेसनल युनिभर्सिटी होइन, अब अरूहरूले चाहिँ बिटिआईलाई इन्जिनियरिङ युनिभर्सिटी, इन्जिनियरिङ क्याम्पसको रूपमा लिएर जान्छु भन्नुभएको छ। इन्जिनियरिङ क्याम्पस हामीसँग अलरेडी छ। हामीलाई त भोकेसनल जो डाउन टु अर्थ है, लेबरको आफ्नो श्रम दिन सक्ने स्किल मेन पावरको खोजीमा छौँ, त्यसलाई त हामीले भोकेसनल युनिभर्सिटी बनाएको छौँ। यो नेपालकै पहिलो अवधारणा हो र यसमा प्राचार्य भोला थापा हुनुहुन्थ्यो काठमाडौँ विश्वविद्यालयबाट, उहाँले धेरै वर्कआउट गर्नुभएको छ र उहाँसँग त म एज अ केयुके ग्रेजुएट भएको नाताले म अझै पनि पर्सनल टचमा छु।
भोला थापा,
उहाँसँग म धेरै कुराहरू यो बिटिआईलाई कसरी अपग्रेड गरेर यो देशको लागि नेसनल लेभलमा भोकेसनल युनिभर्सिटी इस्टाब्लिस गर्न मिल्छ भनेर बारम्बार उहाँसँग म टचमा छु, सरसल्लाह लिन्छु, किनभने विज्ञहरूको सल्लाह लिनुपर्छ, टचमा बस्नुपर्छ भन्ने मान्छे हुँ। नम्बर 1 यो। अब नम्बर 2मा बिटिआईलाई अब हामीले पुनर्जागरण गरेन भने हामीले जुन जति पनि यो विकासको नाराहरू दिएका छौँ यसलाई स्किल मेन पावर कहाँबाट लिएर आउनुहुन्छ? जस्तै तपाईँहरूले हेर्नुभयो भने काङ्ग्रेसले शुद्ध के भनेको छ भने 5 वर्षमा 15,000 मेगावाटले विद्युतीकरण गर्ने, अझै थप बिजुली उत्पादन गर्ने भन्नुभएको छ। म तपाईँलाई यसको एकदम सिम्पल ब्रेकडाउन मात्र गरिदिन्छु।
हामी छोटकरीमा जाउँ, समस्या हामीसँग सकिन लाग्यो, छोटकरीमा जाउँ।
ल ल ल मलाई यसमा अलिकति मात्र बोल्न दिनु होला, त्यसपछि बाँकी चिजहरू मैले एकदम छोटकरीमा टुङ्गाउनेछु।
छोटो।
ल 15,000 मेगावाट 5 वर्षमा निकाल्ने भन्नुहुन्छ, यसलाई मैले ब्रेकडाउन गरिदिन्छु। 15,000 मेगावाट भनेको 1500 मेगावाट इन्टु 10वटा आयोजना, त्यो भनेको 15,000 भनेपछि 1500 मेगावाट इन्टु 10वटा आयोजना, 1500 मेगावाट आयोजना बन्न तपाईँलाई 10 वर्ष लाग्छ, तामाकोसीकै अनुभव हेर्नुभयो भने है। अर्को हुन्छ 1500 इन्टु 1500वटा 150 मेगावाट इन्टु 100वटा आयोजना होइन, अथवा 1500वटा आयोजना इन्टु 10 मेगावाटको आयोजना, अथवा 1500 मेगावाट इन्टु 10वटा युनिट। भनेपछि यो समग्रमा तपाईँले सक्ने नसक्ने भन्दा पनि टाइमको कुरा आउनु पर्यो, इकोनोमिक्सको कुरा त आइ नै हाल्छ त्यसमा, तर यसलाई चाहिने दक्ष जनशक्ति प्यारलली सुरु गर्नुपर्ने होला नि त्यस्ता कार्यक्रम। त्यही भएर मैले स्किल मेन पावर अपग्रेडेसनको है।
हजुर हजुर, अब अन्त ठिक छ, यो हामीले धेरै विषयवस्तुहरू अगाडि पनि आएका छन्।
अब अरू छोट
अन्त्यमा चाहिँ तपाईँको रूपन्देही दुईका जनतालाई छोटो मिठो अपिल के छ?
मेरो त एकदम छोटो मिठो अपिल, कुलमान घिसिङज्यू यो देशको यस्ता कर्णधार हुन् जसले हामीलाई 18-18 घन्टा लोड सेडिङबाट आज उज्यालो नेपालसम्म लिएर आइदिनु भयो। हिजो विगतमा 18 घन्टा लोड सेडिङ हुँदाखेरि हाम्रो सोसियो इकोनोमिक अवस्था कस्तो थियो र आज 18 घन्टा आइसकेपछि तपाईँमा आज म यो लाइभ भिडियोमा कुरा गर्दै गर्दाखेरि तपाईँले मलाई प्रत्यक्ष हेर्न पनि सक्नु भएको छ, बिना झन्झट, बिना रुकावट, बिना इन्भर्टरको टेन्सन। नम्बर 1 यो। अब नम्बर 2मा म आफै स्वयं इन्जिनियर, कन्स्ट्रक्सन लाइनमा मेरो विगत 14 वर्षदेखिको अनुभव छ र इकोनोमिक रिफर्मेसन एजेन्डामा मेरो राम्रो पकड छ। म आफै बिजनेस पर्सन पनि र बुटवल रूपन्देही, समग्र रूपन्देही यो नेपालको नेसनल जिडिपीमा 25% कन्ट्रिब्युट गर्ने प्लेस हो। सो यसमा चाहिँ तपाईँहरूले धेरै विचार गर्नुपर्ने कुराहरू छैन। इकोनोमिक रिफर्मेसन अहिलेको आवश्यकता हो। बिना इकोनोमिक रिफर्मेसन हामीले स्किल मेन पावरको कुराहरू, व्यवस्थापनका कुराहरू, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टका कुराहरू र युवाहरूलाई रोकथाम गर्नको कुराहरू यो सम्भव छैन।
हस् हस्, त्यसको लागि तपाईँलाई अब के अरे चिममा मतदान गर्नुपर्ने होइन, तपाईँको आह्वान।
Thank you, thank you. Vote to Chim. हाम्रो प्रत्यक्षमा म चिम बल्बमा मतदान गरिदिनु होला र हाम्रो समानुपातिक बाँसुरीमा छ।
हस्, धन्यवाद सर। हस् दर्शक मसँग रूपन्देही क्षेत्र नम्बर 2बाट उम्मेदवार दिनुभएका, उज्यालो नेपाल पार्टीबाट उम्मेदवार दिनुभएका इन्जिनियर सुरज पाण्डे हुनुहुन्थ्यो।
हस्, thank you.
हामीले उहाँका एजेन्डा सहित यस क्षेत्रका जनताका प्रश्नलाई पनि केन्द्रमा राखेर यो संवाद तपाईँहरूमाझ प्रस्तुत गऱ्यौँ। हामी निर्वाचन विशेषमा छौँ, अहिले भने तपाईँहरूबाट बिदा माग्छौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
निर्वाचन विशेष supported by Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो।
Yummy, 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 yummy छ।
राष्ट्रको शान, किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Extreme energy drinks, plumber pipe टिकिरहन्छ, चलिरहन्छ।
Prabhu Mahalakshmi Life Insurance Limited.